वर्णन गर्न निकै कठिन छ। मध्य तथा सुदूरपश्चिमको एक महत्त्वपूर्ण धार्मिक शक्तिपीठ बडीमालिका त्रिवेणी धाम पुगेर फर्केपछि हामीले केही सामग्री पस्किने जमर्को गरेका छौँ। कालीकोट र बाजुराको सिमानामा पर्ने प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल बडीमालिका त्रिवेणी धाम तीर्थयात्रा सकेर फर्केपछि सामान्य रूपमा यसको केही किंवदन्ती छ, केही स्मरण छ, अनुभव र केही संस्कार, संस्कृति अनि रीतिरिवाज, रहनसहन र खासमा बडीमालिका तीर्थयात्राका क्रममा के कस्ता गतिविधि अपनाइन्छ यस बारेमा सुखद अनि दुःखद, साथसाथै विश्वास अनि अविश्वास र स्वर्गको एक टुक्रा त्रिवेणी पाटन, सयौं प्रजातिका जडीबुटी र फलफुल, मनोरम दृश्यको प्रत्यक्ष अवलोकन गरेर फर्केपछिको यो सामान्य एक झलक हो। गत साता शुक्रबार कालीकोटबाट सुनको गजुरसहित पुजारी र सरकारी टोलीले बडीमालिकाको तीर्थयात्रा तय गरे। हामी पनि सँगसँगै बडीमालिका त्रिवेणीधाम तीर्थयात्रामा प्रस्थान गर्यौं। बडीमालिकामा हरेक वर्ष भाद्र शुक्ल पक्ष चतुर्दशीका दिन मुख्य पूजा हुन्छ। यस वर्ष बडीमालिका पूजा भने तिथिमितिको घटबडका कारण श्रावण 23 गते परेको थियो। हामी भने पुजारीसहित कालीकोटबाट सरकारी टोली, राजकोट नगरबाट थपिएको राजकोट नगर प्रमुख धर्मराज शाही पोषणसहितको टोली र हामी बडीमालिका त्रिवेणी धार्मिक स्थलको अवलोकन गर्न भाद्र 18 गते त्यसतर्फ प्रस्थान गर्यौं। 18 गते नै राजकोटको बामनथान र साराकोटबाट पुजारी टोली माईका गरगहना, देवीका पूजा सरसामान सहित नाङ्गो भोको पेट नाङ्गै खुट्टा बडीमालिका प्रस्थान गरे। बडीमालिका माई धार्मिक स्थलको छुट्टै इतिहास छ। किंवदन्ती अनुसार हालको बडीमालिका टाकुरामा देवी प्रस्थान गर्नु अघि कालीकोटको राजकोट मलायागिरी पाटन देउरा क्षेत्रमा जन्मेको र कलियुग सँगसँगै राक्षस देवताको लडाईँका कारण पनि देवी त्यहाँ टिक्न नसकेर विलय भएको र खोज्दै जाँदा हालको बडीमालिका मन्दिर क्षेत्र जहाँ 4200 मिटरको उचाइमा पुगेर बसेको र शक्तिकी माता देवीको उदय भएको धार्मिक जानकारहरू बताउँछन्। देवीको देउरा पाटनबाट विलय भएपछि खोज्ने क्रममा कसरी पत्ता लाग्यो, कुन बाटो हुँदै देवी बडीमालिका पुगेकी थिइन्, बीचमा के कस्ता सङ्कट थिए भन्ने कुरा भक्तजन र पुजारीले उस्तै उस्तै बयान गर्छन् र भूगोल क्षेत्रमा कुनै न कुनै सङ्केत, शिला र साइनहरू रहेको समेत भेटिन्छ। किंवदन्ती अनुसार भक्तजनहरू कालीकोटको राजकोटबाट एक दिन राजकोटको प्रमुख धार्मिक पीठ शिवनाथ मन्दिरमा बास बसी भक्तजन भजन कीर्तन गर्छन्। भोलिपल्ट बडीमालिका देवी जन्मेको क्षेत्र देउरा पाटनमा बास बस्ने प्रचलन समेत छ। त्यहाँबाट देवीलाई बस्न किन अप्ठ्यारो भएको थियो, किन उक्त क्षेत्र छाडेर विलय भएकी थिइन्, उनलाई कस्तो सङ्कट परेको थियो भन्ने कुराको भजन कीर्तन मार्फत दर्शाउने गर्छन्। कालीकोटको राजकोट देउरा पाटनबाट सिप्टी विशाली, घनेनी, पाटन, डाँडा मेला, ठाडा मेला, फुकगाड पुल, सानो भेरमा पुर्खाले निर्माण गरेको पानी सिँचाइ कुलोको ढेकै ढेकमा खुट्टा अड्क्याउँदै छेत्तरी पाटन पुग्नुपर्ने हुन्छ। त्यहाँ पुगेपछि दोस्रो दिनको बास समेत हुन्छ। हामी भने घरबाटै दोस्रो दिन छेत्तरीमा नै पुजारी टोलीलाई भेटेर बास बसेका थियौँ। बोकेका खाना, बोतलको पानी, सिमसिम वर्षासँगै प्लास्टिक रङ रेनकोटको सहारामा अनमोल प्राकृतिक दृश्य अनि स्याउका बगैँचा, गोठानमा दुध दही र खिर खाँदै छेत्तरी पाटन प्रस्थान गर्यौँ र छेत्तरीमा बास बस्यौँ। छेत्तरीमा भैँसी पालनका लागि गोठालोले निर्माण गरी छाडेको गोठमा जहाँ बर्सातको पानी चुहिने गरेको थियो। भित्र बाहिर कुनै फरक थिएन, तर हामीसँग रहेका भक्तजनहरूले आफैले घाँस काटेर बिछ्याउने, दाउरा काटेर ल्याएर आगो बाल्ने, पानी ल्याउने र छानामाथि बोकेको पाल टङ्ग्याएर ओभानो बनेर हामी सुतेका थियौँ। देवीको भजन गाउँदै उक्त रात काट्यौँ। खाँडाचक्र नगरका चिन्जानका साथीहरू कृष्ण पाण्डेको 10 जनाको टोली बर्सातमा भिजेर पुरै हिलाम्य अवस्थामा राति त्यहाँ पुग्यो। हामीले केहीलाई टेन्टमा, केहीलाई आफ्नो साथमा मिलाएर आगो ताप्दै रात काट्ने सरसल्लाहमा बास बस्यौँ। बिहानै उठेर तेस्रो दिनको यात्रा तय गर्यौँ। डाँडा पाखा, सिमसिम पानी, कुहिरो, अनकन्ठार भिर, पहरा र टाकुरा टाकुरा बनेर बनेको भूगोललाई छिचल्दै मन्दिरै मन्दिरको साइन हेर्दै कैलाश गाडको यात्रा तय गरेका थियौँ। कैलाश गाड पुग्न निकै कठिन र सास्ती नै भयो। बडीमालिका पुगेर फर्किने बेला सम्मका लागि छेत्तरीबाटै पाल टङ्ग्याउने काठ बोकेर हिँड्नुपर्ने रहेछ। हामीले पनि सोही अनुसार हिँड्यौँ। मानव बस्ती बिनाको 12 बण्ड 24 खण्डको पाटन क्षेत्रमा लडीबरी खेल्दै कुहिरोका कारण लाइनबाट छुट्यो बाटो बिराएर दायाँ बायाँ हुँदा ज्यानै जाने खतरा समेत हुनाले सकि नसकी लाइनमा हिँड्नुपर्ने थियो। हामी पनि एक घण्टा अल्पत्र समेत पर्यौँ। पछि आएको टोलीले बाटो सिकाउँदै सम्हालेर लग्यो। माई हिँड्दा बनाइएका विभिन्न साइन, साना साना मन्दिर, आकाशे ट्याङ्की जस्ता साइन पछ्याउँदै कैलाश गाड पुगेर बास बस्नुपर्ने हुन्छ। कैलाश गाडको तेस्रो दिनको बसाइ हो। कैलाश गाड बसेर देवी र राक्षसको लडाईँ भएको किंवदन्ती भक्तजनहरूले सुनाए। देवीलाई हरण गर्न पुगेका राक्षसहरूसँग लड्न अङ्गरक्षक रहेका कैलाश देवताले देवी र राक्षस जसले जित्यो उतै सपोर्ट हुने भनेर वचन दिएपछि देवीले दोहोरो भूमिका खेलेका कारण कैलाश देवतालाई देवीले सरापेको स्मरण गर्दै कैलाश देवताको एक खुट्टा बाङ्गो भएको र त्यहाँबाट कैलाश धुराको फेदीमा ढुङ्गामा मुहान फुटाएर पानी खाँदै बडीमालिका देवी बडीमालिका स्थानतर्फ प्रस्थान गरेको किंवदन्तीमा सुनाइन्छ। भक्तजनहरूले त्यहाँ एक दिन बास बस्नै पर्ने र बिहानै कैलाश देवताको पूजा गरेर त्रिवेणीधाम प्रस्थान गर्ने प्रचलन छ। त्रिवेणी धाममा पुगेपछि देवीले नुहाएको क्षेत्रमा गङ्गा, जमुना, सरस्वतीले विष्णु, ब्रह्मा र महेश्वरको सम्झनामा नुहाएर बडीमालिका प्रस्थान गरी स्मरणमा अर्थात् डोटी, जुम्ला र कालीकोटबाट त्यहाँ पुगेका सरकारी पूजा टोलीहरूको भेट समेत उक्त सङ्गम स्थलमा हुन्छ। रातभरि भक्तजनहरू भजन कीर्तन गरेर जागराम बसी रात काट्ने र देवीको सम्झनामा ध्यान ज्ञान र कर्मकाण्ड गरेर बस्ने प्रचलन छ। त्रिवेणी धाममा भोलिपल्ट जनै पूर्णिमाको अघिल्लो दिन बडीमालिका पूजा हुने भएकाले त्यस अघिल्लो दिन यस वर्ष साउन 22 गते नै त्रिवेणी धाममा धार्मिक कर्मकाण्ड सकेर बडीमालिका प्रस्थान गर्नु अघि त्रिवेणी धामको कर्मकाण्ड सम्पन्न हुन्छ। बिहानै चिसोका कारण कर्णाली प्रदेश सरकारले निर्माण गरेको धर्मशाला, स्नानधारा र स्विमिङ पुल हजारौं सङ्ख्यामा रहेका भक्तजनहरूले त्यहाँ स्नान गरेका थिए। सयौं पाल, सयौं भेडाका बथान, पाटनमा चरिरहेका घोडाहरू र पाटनभरि फुलेको दर्जनौं प्रजातिका फुल, जडीबुटी र अनुपम प्राकृतिक सौन्दर्यले लोभ्याउने मन निहाल्दै, पाटन निहाल्दै त्रिवेणी धामको वरपर रहेका रोपाइँ जिउलो, पाटन जडीबुटी मनोरम दृश्य निहाल्दै थकान त कता हो कता त्रिवेणी धामबाट बडीमालिका मन्दिर क्षेत्र प्रस्थान गर्यौं। भिरैभिरको बाटो, अग्ला चुचुरा, उकाली ओह्राली, डाँडो उकालो, 4200 मिटरको उचाइ, हावाको लेकले श्वास प्रश्वासमा समस्या देखिने जस्ता कठिनाइहरू भुल्दै भक्तजनहरूको लर्को हेर्दै हिँडिरहेका थियौँ। दैवी शक्ति के हो तर त्यहाँ अन्य धार्मिक पीठको भन्दा फरक हामीले देखेका छौँ। परिणामहरू धेरै छन्। देशभरिबाट त्यहाँ प्रस्थान गरिरहेका भक्तजनहरू त्यहाँ हिँडिरहेका हुन्छन्। उकालीमा जो जसरी हिँडिरहे पनि बास बस्ने स्थानमा पुग्नु र छिटो हिँड्ने र ढिलो हिँड्ने सबै सँगसँगै बडीमालिका पुग्नु तीव्र धार्मिक आस्था र विश्वास अनि त्यसले उत्पन्न गरेको अदम्य साहस र देवीप्रतिको विश्वास पनि शक्तिले त्यहाँ पुर्याउने विश्वास धार्मिक धर्मावलम्बीहरूको विश्वास रहेको छ। हप्तौँ घरबाटै पकाएर बोकेको खाना खानु, पानीमा भिजेको शरीर, थकानले लतरम्म शरीर, खोला खल्सामा बगेको पानीले धेरै मानिस बिरामी पर्नुपर्ने हो, तर त्यो डर हराएर जान्छ। कोही बाटोमा छुटेको र थाकेको, बिरामी परेको र बोक्नु परेको समेत देखिँदैन। पचासौँ हजार भक्तजनहरू त्यसरी नै बडीमालिका प्रस्थान गर्छन्। त्यसमा पनि देवीप्रतिको भक्तिभावले शक्ति प्रदान गरेको जनविश्वास छ। त्रिवेणी धाममा देश विदेशबाट जम्मा भएका दर्शालु भक्तजनहरूले जम्का भेट गर्ने गर्छन्, शक्ति प्रदान गर्ने गरेको समेत उनीहरू बताउँछन्। अघिपछि चिसोमा नुहाउँदा बिरामी हुने, टाइफाइड हुने, ज्वरो आउने डर हुन्छ। त्यहाँ भक्तजनहरू बिहान 4 बजेदेखि नै पोखरी, तलाउ र धारामा स्नान गर्ने गर्छन् र पूजा सरसामान शुद्ध बनाई गजुर नुहाउने काममा माईको जय जयकार गर्दै भक्तजनहरू सहभागी हुन्छन्। देवीको लिङ्गो गजुर नुहाउने पुजारी टोली त्रिवेणी खोलातर्फ प्रस्थान गर्छ। हामीले हेरिरह्यौँ। जब पुजारीले गजुर नुहाउन खोलामा डुबाउन के खोजेका थिए, दुईतिरबाट गएका युवाहरूले गजुर आफ्नोतिर तानातान गर्ने प्रचलन अनुसार छिनाझम्टीमा लागे। त्यो बेलामा पनि खोलामा लछार पछार गर्दा पनि कोही कसैलाई चोट लागेन। अनकन्ठार चुचुरा भिरको बाटो कसैले कसैलाई रिसाउने, बाटो क्रस गर्ने, रिसाउने, झगडा गर्ने, नराम्रो चिताउने भन्ने कुनै सङ्केत देखिएन। बरु उल्टै बोकेको पानी खान दिने, कपडा पानी ओत लाग्ने ठाउँका लागि सहयोग गर्ने, कसैले पनि उक्त क्षेत्रमा नाइनास्ती गर्दैनन्। अरूको भलो गर्नेहरू त्यहाँ देखिए, अन्यथा अरू मेला पर्व तथा अन्य ठाउँको जस्तै त्यहाँ झगडा भए भागदौड मचिन्थ्यो होला र कोही पनि बाँच्दैन थियो होला। त्यस्तो चुचुरोमा रहेको एक सानो ठाउँमा चारैतिर अनकन्ठार भिर, त्यसैमा पचासौँ हजार भक्तजनहरू होटल, पसल र पाल टाँगेर खुट्टा टेक्ने ठाउँ नरहने गरी चिप्लो बाटो, त्यसैमा पनि खचाखच भक्तजनहरू भरिएका थिए। 8 देखि 10 घण्टा लाइनमा उभिएर कास्ती खाँदै मन्दिरमा दर्शन गर्न पुगेका भक्तजनहरू कोही रिसाउँदै थिए त कोही आफ्नो धार्मिक आस्थाप्रति वफादार थिए। मन्दिरमा देवीको मागल गाउने, लुङ्गो परिक्रमा गर्ने, सरकारी पूजा, होम कुण्डमा होम गर्ने, तिलक वितरण गर्ने जस्ता प्रचलनहरू देखिए। मन्दिरमा होमकुण्डमा पूजा गर्दा अग्निमा बालिएको तिल र जौको कालो धुलो लिएर भक्तजनहरू फर्किने र घरमा बडीमालिका नगएकाहरूको निधारमा तिलक पहिरिने प्रचलन छ। त्यसकारण सबैको भलो हुने धार्मिक विश्वास समेत छ।
यो बडीमालिका तीर्थयात्राका लागि
बडीमालिका तीर्थयात्राबाट फर्केपछि रत्ना कार्की।
जय पुजारी भोलानाथको। अङ्कल यात्रा चलिरहेछ। एकचोटि यता फर्किनु अङ्कल।
मालुवा पऱ्यो यति भए पूर्व मालुवा आयो भने फेरि ऊ आयो भन्छ।
खुट्टा दुखेर एकदमै
अहिले के यस्तो भएको?
यो फुल चाहिँ चढाउनु पर्यो प्रभु नारायण। जय माता रानी, जय कल्याण गर्नु भगवान, रक्षा गर्नु होला, सधैँ बाटो सधैँ कामना पुरा गर्नु होला, आशीर्वाद दिनु होला, शान्तिसित लिनु होला हे भगवान। म तपाईँको भक्त हुँ भगवान, हामी जसरी भए पनि तपाईँको ठाउँमा आइपुग्नेछौँ।
भनेर तपाईँको शरण पर्न आउनेछौँ। आज केही गल्ती भए पनि क्षमा दिनु होला आज हे भगवान् भनेर हामी फेरि अब फेरि हिँड्दैछौँ हे भगवान्, अघि बढ्दैछौँ भगवान्।
भिडियोहरू बनाउनु होला, सर्ट भिडियो बनाउनु न।
मालिका तीर्थयात्रा जो धार्मिक पर्यटनका लागि हामी बढीमालिका जान लागेका थियौँ, तर यहाँ यस्तो अब बेहाल छ। हामी आज आफ्नै आएका छौँ होइन। दर्शकवृन्द, यस्तो यहाँ चाहिँ
यस्तो हो हालत पनि हाल्नु के।
देवी र दानवहरूको भन्नाले राक्षसहरूको लडाइँ हुँदाखेरि तपाईँको जो कि मस्टाहरूलाई राक्षसहरूले एकदम लखेटेका हुँदा ती मस्टाहरू आएर पाटनकुरामा एउटा देवी हाम्रो
नाम हृदय सुबुद्धि। हजुरको यो अभियानले श्रद्धा भक्ति अझ जाने बढी यसको जाने प्रचार प्रसारमा जाने सहयोग पुगोस्, हजुरको इच्छा सिद्धि होस्।
नमामि विघ्नेश्वर पादपङ्कजं। हरि ओम वनस्पति रसो भूतो गन्धाढ्ये गन्ध उत्तमं आग्रे सर्वदेवानां धूपं प्रतिगृह्यताम्। ओम श्री बडिमालिका देव्यै नमः। ओम जय अम्बे गौरी मैया जय श्यामा गौरी
पूजा सुरु भयो हजुर। जुम्लाको टोलीसँग भेट भयो?
सबैसँग भेट भएन, आउँदैछ भन्ने चाहिँ सूचनामा आएको छ।
भेट चाहिँ भएको छैन?
त्रिवेणीमा भेट हुन्छ, अवश्य नै भेट हुन्छ।
धन दुध पुत्र सुत्र गरिदिया, उहाँको जागे पनि आकेदा गरिदिया, उहाँको मन तर उहाँ छोड छोड सुट दिया। हे माई भगवती, त्यो छोड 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 माई छोड।
पवन बुढा।
पवन बुढाको भेटी आएको छ। अन्न धन दुध पुत्र सुपुत्र गरिदिया, जे छेले आएको छ शुद्ध गरिदिया, उहाँको मनोकाङ्क्षा पुरा गरिदिया। हे माई।
ल भएको यत्रै भयो क्या त।
अरूको स्वर्ग जाने बाटो ओझार्नु होइन।
घर।
माथि सानो सानो ढुङ्गामा।
ल हाम्रो ठुल्ठुलो घर हुन्छ। उसलाई त सिर्जना अगरबत्ती।
त्रिवेणी स्नान स्थल हैन, यो चाहिँ
यहाँ नुहायो भने यो गङ्गा, जमुना र सरस्वतीको तिनवटा नदी मिसिएको सङ्गम स्थल हो यो।
यो चिसो कति डिग्री जति होला?
अगाडि अन्टी उभिनु त भएन के यो त, भन्नु त यहाँ उभिनु भन्नु न।
के भन्नु?
ए के हो कस्तो यसको बारेमा ल भन्नु। यता यता अङ्कल यता
यो यहाँ नुहाउनाले हामीले जान अन्जानमा गरेको पाप नष्ट हुने धार्मिक जानकारहरूवाला बताउँछन् होइन। अनि यहाँ तिनवटा नदीको सङ्गम स्थल हुनाले यसलाई पवित्र धार्मिक स्थलको रूपमा लिएको छ।
अरू के लिएको छ?
अरू त्यही हो, अरू थाहा छैन।
त्रिवेणी स्नान स्थल हैन, यो चाहिँ
यहाँ नुहायो भने यो गङ्गा, जमुना र सरस्वतीको तिनवटा नदी मिसिएको सङ्गम स्थल हो यो।
यो चिसो कति डिग्री जति होला?
अगाडि अन्टी उभिनु त भएन के यो त, भन्नु त यहाँ उभिनु भन्नु न।
के भन्नु?
ए के हो कस्तो यसको बारेमा ल भन्नु। यता यता अङ्कल यता
यो यहाँ नुहाउनाले हामीले जान अन्जानमा गरेको पाप नष्ट हुने धार्मिक जानकारहरूवाला बताउँछन् होइन। अनि यहाँ तिनवटा नदीको सङ्गम स्थल हुनाले यसलाई पवित्र धार्मिक स्थलको रूपमा लिएको छ।
अरू के लिएको छ?
अरू त्यही हो, अरू थाहा छैन।
तपाईँले फोकसै गरेन, मैले सोधपुर कक्षाले गर्दा।
के गर्ने, कस्तो गर्ने?
जाउँ हामी गरौँ। यता हेर।
तिनीहरूलाई आँखा दुखिरहला।
घोडा बच्चा बालो लाग्यो। अगाडि के भनिदिनु।
त्यहाँ 10 मिनट चाहिन्छ।
पहिला चुट्किलो बुझाउनु हो।
कोही चर्न मिसमा कोही जय भने त फेरि त्यो चिया बाँडिराख्नु भएको छ गोरख के हो महाराज? जय भन्नु हो गोरख राजाको
खाने रत्न कार्की की जय।
अहिले त सकियो है।
श्रद्धालु भक्तजनको, आई माईको, गुठी दुनियाँको, सनातन धर्मको, आउने अफिसरको, मुद्रा अफिसरको, पञ्चैपुरी पाटनको, सनातन धर्मको, बोलो जगत की जननी जगदम्बा माताको।
दक्षिणकाली माता की।
उहाँहरू काठमाडौँबाट आउनुभएको रहेछ। सानो केही यसको परम्परागत केही भनिदिनुहोस् के छ
हुन्छ रेडी छ सर।
धन्यवाद।
हुन्छ, हामीसँग पुजारी चाहिँ हुनुहुन्छ यहाँ। भर्खरै हामीले राजकोट म्युनिसिपालिटीको मेयर साहब सर।
त्यही हाम्रो नगरपालिका, म रामचन्द्र उपाध्याय, यहाँको यो बडीमालिकाको होमकुण्ड प्रमुख हुमारा भन्छन्।
हुन्छ हुन्छ, गजब सर। हजुर सर।
अनि यो आजको धेरै वर्ष, सयौँ वर्ष अगाडिबाट जगदम्बा माताको यहाँ उत्पत्ति भई धेरै श्रद्धालु भक्तजनहरू यहाँ आउने, पूजाआजा गर्ने अनि इच्छाएका जो मनोकामनाहरू छन् ती मनोकामनाहरू पूर्ण हुने किंवदन्ती अनुसार नै सायद हजुरहरू काठमाडौँबाट आइपुग्नुभयो। नेपालका 77 जिल्ला र भारतका केही ठाउँहरू स्थानहरूबाट पनि यहाँ यस्तै खुट्टामा जुत्ता नलगाएर, खाना खान नपाएर, सुत्न नपाएर भएपछि पनि जगदम्बा भगवतीको एकचोटि दर्शन गर्यो भने सायद सयौँ वर्षसम्मको पाप नाश हुन्छ र पुण्य प्राप्ति हुन्छ भन्ने जो हामीमा यो श्रद्धालु भक्तजनहरूमा जो विश्वास छ, जसका कारणले बडीमालिकाको यो दर्शन गर्ने र श्रद्धालु भक्तजनहरू आउने परम्परा चलिआएको छ।
गजब सर।
यसै म अहिले सानो थप्न खोजेको कुरा, यहाँ बडीमालिका टेम्पलमा ट्राभल गर्नको लागि काठमाडौँ र आसपासदेखि आउने सबै चाहिँ हाम्रो आन्तरिक पर्यटकहरूलाई सोझै सुर्खेतदेखि राजकोट, राजकोटदेखि हाम्रो छेत्तडी पाटनदेखि यसरी चाहिँ त्रिवेणी पुग्ने हो भने चाहिँ हिँडाइ डुलाइको हिसाबले पनि सहज, खाना बस्नको लागि पनि छेत्तडीसम्म आउँदा हामी गोठको व्यवस्थापन राम्रो छ त्यहाँ चाहिँ।
हजुर राजकोट। हजुर, राजकोटदेखि हामी पहिलो दिन चाहिँ कहाँ पुग्छौँ सर?
राजकोटदेखि पहिलो दिन हामी चाहिँ अब छेत्तडी त कम्पलसरी पुगिन्छ, आनन्दले पुगिन्छ।
आनन्दले पुगिन्छ।
त्योभन्दा माथि चाहिँ हाम्रो त्यहाँ कैलाश घाट, त्यसपछि परपट्टिको के पाटन,
हजुर,
त्यो देउडा पाटन, मालुवा भन्ने,
मालुवा, देउरा पाटन, पाटनकुडा, हामी पाटनकुडासम्म त अनिवार्य आउन सक्छौँ। त्यसपछि दोस्रो स्टे चाहिँ हामी चाहिँ त्रिवेणी आउँछौँ र
अनि यहाँनिर
त्रिवेणीबाट सहज
तेस्रो स्टे चाहिँ यहाँ भइहाल्यो।
थोरै कुरा मैले
इजिली, धेरै सहज हुन्छ, धेरै सहज हुन्छ।
बढ्ने भयो, त्यो रुट अझै सहज बन्ने भयो।
मेयर साहबको कुरामा मैले सहमति जनाएँ।
हजुर
जहाँबाट हजुरहरू आज पाल्नुभयो त्यहाँबाट आउँदा पनि हजुरहरूलाई श्रद्धा भक्ति र केही हेर्ने त भयो होला, तर पनि जगदम्बा भगवती जुन ठाउँबाट हिँडेर आउनु भएको थियो त्यो अचम्मै सुन्दर छ, मनमोहक छ।
हजुर,
हो, हामी हिँडेको बाटो
पाटनहरू छन्, कोमलका फुलहरू फुलिरहेका छन्, हो, नदीहरू बगिरहेका छन्, त्यहाँ विभिन्न किसिमका जाने चराचुरुङ्गीहरू आदिहरू जाने
मैले हजुरलाई सुन्दा थियो
के किंवदन्ती चाहिँ
नाचिरहेका देखिन्छन्।
भन्छ खास किंवदन्ती अनुसार भगवती कालीकोटदेखि यहाँ आउनु भएको मानिन्छ है।
छ, हो त्यही राजकोटदेखि आउनुभएको,
यहाँ आउनुभयो, राजकोटदेखि आउनुभयो,
पहिला राजकोट हुनुहुन्थ्यो।
राजकोटदेखि आउनुभएको, राजकोटको देउरामा उहाँ चाहिँ पहिले बसेको हुन्छ, यस्तो कुरा छ।
अवस्थित हुनुहुन्थ्यो, त्यहाँबाट यता आउनुभयो। जसरी भगवती आउनुभयो त्यसरी हामी पनि आयौँ।
हजुर,
मलायगिरी पाटन हुँदै त्यसरी
मलाइगिरी पाटन हुँदैछ।
आज हामी यति दिन लगाएर आउनुको अर्थ के हो किन भने हामी राजकोटबाट आउँदा त आज बिहान त्यहाँ पुगिहाल्थ्यौँ, बेनीमा तिरीमा पुग्थ्यौँ। तर जसरी जगदम्बा माता हिँड्नुभयो, जहाँ बास बस्नुभयो, जहाँ भजन कीर्तन गर्नुभयो, जहाँ आरती स्तुति गर्नुभयो, जहाँ सबैलाई इच्छा सिद्धि गर्ने सब थोक छोड्दै आउनुभयो, हामी पनि त्यसरी आयौँ।
त्यही छ।
यहाँ नुहाएर आउनु भएको थियो, आज छत्र नुहाएर हामी पनि आयौँ।
गजब गजब। त्यो बिहान त्यो कालीकोटको र अनि यता बाजुराको टिमको चाहिँ त्यो गजुरको लडाइँ जस्तो चाहिँ देखिरहेको थियो, एकदम रमाइलो लाग्थ्यो। म ठ्याक्क स्नान गर्ने समयमा थियो, आज कालीकोटले जित्यो पनि होइन, त्यसको लागि अब तपाईँलाई बधाई पनि छ।
हजुर,
खास त्यसको चाहिँ खास के हो त्यो गजुरको के?
यसको किंवदन्ती छुट्टै छ। राज्य दुई हुने, एउटा डोटी राज्य, एउटा जुम्ला राज्य, बलिया राज्यहरू हो।
उति बेलाको 2224 राज्य
ए, 2224 चाहिँ हुँदैखेरिको
अनि
राज्यको
चाहिँ।
दुईटा राज्यका दुईटा अफिसरहरू आउने, दुईटा राज्यका दुईटा पुजारी आउने हो।
हजुर हजुर,
अनि त्यहाँको दुईटा नेजा झन्डा देख्नुभयो होला, एक ठाउँबाट म आफै गएको थिएँ, देख्नुभयो होला सायद, त्यहाँ हेर्न सक्नुहुन्छ हो।
हो हो हो, हजुर हो, हजुर हो,
एक ठाउँबाट हाम्रो अङ्कलहरू जानुभएको थियो हो।
हजुर हजुर हो,
अनि त्यहाँ गइसकेपछि त्यो छत्र नुहाइसकेपछि जसले जित्यो त्यसको एक वर्षभरिमा पुरै त्यो राज्यभरिको मनोकाङ्क्षा पूर्ण हुन्छ
हजुर। ए,
जितेको
भन्ने जो
त्यो
ठाउँमा चाहिँ
हिजो किंवदन्ती थियो होइन।
खालको चाहिँ एउटा किंवदन्ती छ।
देवीहरूले पनि त्यहाँ लडाइँ गर्दाका बखत ती दानवहरूसँग लडाइँ गरेर विजय गरेर आइसकेपछि त्यहाँ विजय गरेर आउँदा नुहाइसकेपछि उहाँको आनन्द अलगै थियो नि।
हो,
यतातिर जाँदा गुरु गोरखनाथ उसले जितेको हुने के भन्छ अहिलेको सुदूरपश्चिम प्रदेश हो।
हजुर हजुर हजुर,
अनि यतातिर जाँदा हालको कर्णाली प्रदेश, हिजोको सिजा राज्य जुम्ला राज्यले जितेको हुने हो।
कर्णाली, हजुर, जुम्ला राज्य।
त्यसपछि बाजा गाजा गरेर आमना गर्यो भनेपछि एक वर्षभरिमा त्यो यी पानीमा, खानामा, अनि त्यसपछि गएर औषधि उपचारमा, अनिकालहरूमा कुनै किसिमको पनि महसुस नहुने हुँदाखेरि अनि त्यसपछि त्यो लुछाचुटी गर्न लाग्नुभएको लागि भन्ने कुरा मैले पनि मेरो बाजेहरूबाट हस्तान्तरण गरेको।
त्यस्ता अनिकालहरू चाहिँ केही नहुने, त्यही कारणले त्यो गजुर चाहिँ तानातान हुन्छ।
निकै रमाइलो किंवदन्ती रहेछ हो, निकै रमाइलो किंवदन्ती रहेछ। हुन्छ मेयर साहब, हजुरलाई पनि धेरै।
डाक्टर साहब के छ?
बाटो चाहिँ कहाँबाट छ अर्को उता जाने बाटो?
शेष परेको छ त्यो माटे साउ भयो, त्योभन्दा पऱ्यो आउँदा माटे साउबाट मकरगुडा, मकरगुडाबाट
माटी साँगो हुँदै बडीमालिका पुग्दैछ भनौँ। होइन त्यो हजुरले भने म सुरु गर्दाखेरि माटी साँगो पुगेर अनि बडीमालिका पुग्दैछु, त्यहीँ भेट भएको छ भन्छ सुरुको थोरै मात्रै, बाँकी त हजुरले भन्नुहुन्छ।
भिर्कीबाटबाट अलि अगाडि गइसकेपछि।
भिर्की पाण्डाबाट अगाडि।
भिर्की बाँड्न अगाडि।
बडीमालिका यात्राको क्रममा आज हामी बडीमालिका पुग्ने दिन पुग्दैछौँ। आज हामी केही समयमा बडीमालिकाको मन्दिरमा पुग्दैछौँ। अहिले भिर्की पाण्डाबाट अलि पाटनमा बसिरहेका छौँ र यहाँ हाम्रो बिचमा पुजारी हुनुहुन्छ, उहाँको परिचय सहित हामी संक्षिप्तमा कुरा गर्छौँ। सुरुमा हजुरको परिचय दिइदिनुहोस्।
मेरो नाम कृष्णप्रसाद धमाला। म भन्दा बखरेल पुजारी, बडीमालिकाको बखरेल पुजारी भन्न चिनिन्छ, बडीमालिकाको पुरानो पुजारीको सन्तान। र अहिले इतिहासमा भन्छ कि बडीमालिका देवी बखरेल पुजारी बाख्री जिउलो बाख्री कुलो बाहुनथान गाउँ भनेर इतिहासमै पहिल्यैदेखि अरू तोकेर इतिहासमै गएको कुरा हो।
अनि बडीमालिका जुन हामी यात्रा गरिरहेका छौँ, यो चाहिँ यसको उत्पत्ति कसरी चाहिँ यो ठाउँमा देवीको स्थानमा बस्नुभयो अथवा चाहिँ यो प्रचलन कसरी सुरु भयो, यसको बारेमा के छ इतिहासमा के भेट्नु?
यो खासै देउरा भन्ने त तपाईँको जो कि यो पाँच पाण्डवको पालामा जहाँ सतीदेवीको अङ्गपतन जहाँ जहाँ भएका हुन् त्यहाँ दिव्यपीठहरू, मुग्रा, देवलहरू खासै देउरा हुन्। अहिले पछि मन्दिर स्थान भनेको थान, खासै नाम हो थान होइन, त्यो पछि बनेका हुन्। सुरुको त यसको नाम हो देउरो होइन। जबकि सतीदेवीको बायाँ कुम पतन भएको देउरा र के अरे देउरा बडीमालिका, मल्लागिरी पाटन र मल्लिका देवी, खासै यहाँको नाम मल्लिका देवी हुन्। कुकुडा योगिनी सोमेश्वर महादेव यता र बडी के अरे बज्रेश्वरी देवी मल्लागिरी पीठ जो आसन पतन भएको ठाउँ राजकोटको माथि शिरमा, त्यहाँ देवी उत्पत्ति भयो कि बज्रेश्वरी देवी भनेर त्यहाँबाट चिनिन्छ। त्यो प्रचार हुनको कारण खासै राजकोटबाटै प्रचार भएको। यो पहिला हुन खासै पुरानो राजा राज्य जस्तै सिजापति महाराज सिजा जुम्ला लामाथाडा भन्दाखेरि जति बेला ताप्लाखरबाट राज्य हुँदै आउँदाखेरि उहाँको ठाउँ ठाउँ लडाइँ र ठाउँ कब्जा गर्दाखेरि त्यति बेला उहाँले जस्तै लिएको यहाँ बनाएर देवीको यहाँ त्यहाँ संसार बनाए। राजकोटीले राजकोटको माथि जो देउरो छ त्यहाँ देउरो बनाएर तिनीहरूले पुजे त्यहाँ। पछि अचानक लडाइँ हुँदा लड्दा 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 पछि अचानक तपाईँको यता देउरा बन्यो। त्यो रहेछ कस्तो भन्नुहुन्छ भने पहिला परमपुर्खादेखिको जब राक्षसहरूले, अब त्यो अहिले पनि हाम्रो राजकोटमा भन्दा काँस गाउँ, राम्री गाउँ, जर गाउँ, कोट गाउँ भन्ने ती दैत्यहरूको गाउँ हुन्थ्यो, माथि जङ्गलतिर जो छन् तिनीहरू। त्यहाँबाट दैत्य राक्षसहरू उत्पत्ति भइसकेपछि पुरा ठुला ठुला वीरहरू होइन, वीरहरूले पनि तपस्या त्यहाँ लिए। हजुरसँग प्रत्यक्ष देख्न सक्नुहुन्छ गौरीकोटको तल गौल नुहाउने नुहाउने गौरीकोटमा बस्ने, गौरीघाटमा गएर सहरले बस्ने, र त्यो विष्णु भगवान्ले तपस्या गरेको हाम्रो पाखडाँडा भन्ने ठाउँमा त्यो भवनाशेष अहिले पनि तपाईँ शिला देख्नुहुन्छ, त्यो प्रत्यक्ष छ। त्यहाँबाट तपाईँ माथि आइसकेपछि बर्माकोट भन्ने उता त्यो बर्माले तपस्या गरेको ठाउँ, मौलाकोट भन्नेको शिवले तपस्या गरेको ठाउँ हो पहिला। अब त्यो तपस्या गर्दा गर्दा तपाईँको त्यहाँबाट जब कि त्यो शिवको तपस्या शिवजीको ऊ देखेर राजा एउटा सकवाज भन्ने राजाले शिवजीको तपस्या गरे। 30,000 वर्षसम्म राजा तिनले तपस्या गरिसकेपछि फेरि उहाँले त्यो राज्य शिवजीले ती राजा सकवारलाई दिए नाम इन्द्र राखे। इन्द्रको नाम खासै सकबार हो। ती इन्द्र भएर इन्द्रले जब राज चलाइसकेपछि अहिले पनि थाहा छ त्यो हाम्रो मान्छे कोही जस्तै ठुला बडा मान्छे बित्यो कुनै के भयो भने त्यो मौलाकोटमा ल्याउने बसाल्ने, त्यहाँ बाजा बजायो भने भन्छन् इन्दा सैन्य लाग्यो दरबार सुनकै गडुवा सुनकै करुवा इन्दा सैन्य लाग्यो दरबार भन्ने त्यो इन्द्र राजाले छोडेर गएको हुँदाखेरि त्यहाँबाट फेरि त्यो राज्य मस्टालाई दिए। मस्टाले राज चलाए। मस्टाले राज चलाइसकेपछि इन्द्र भन्ने म भनेर त्यो राक्षस आइसक्यो। उसले पनि त त्यो तपस्या गरेका थिए, कसैको हातबाट नमर्ने, कसैसँग केही नगर्ने, कसैसँग कुनै कमी कमजोरी नहुने, कहीँबाट पनि हामीलाई कसैले हेर्न नसकोस् भनेर ऊ शक्तिशाली वीरहरू थिए, त्यस्तो तपस्या गरेका थिए। ती ब्रह्माजी खुस भएर उनलाई तपस्या तथास्तु भनेर वरदान दिइदिए। लास्ट जब त्यो भइसकेपछि पछि त्यो इन्द्रको ठाउँमा गएर त्यो राज्य लुट्ने जहाँ पनि गर्ने गरिसकेपछि पछि ती मस्टाहरूलाई त्यहाँबाट लखेटे दैत्यहरूले। लखेटेर त्यहाँबाट आइसक्यो मस्टाहरू कहाँ त यो 22 पाटन भन्ने छ। 22 पाटन भन्नाको 22 पाटनको पाटनकुडा भन्ने ठाउँमा, यो सानी त्रिवेणी गाउँपालिकाको माथि लेखमा त्यहाँ पाटनकुडा आएर त्यहाँनिर एक आकाशीय टङ्की बनाएर, अहिले प्रत्यक्ष देख्नुहुन्छ अहिले पनि छ त्यो आकाशीय टङ्की बनाएर त्यहाँ तपाईँको माथि धारागिरीमा बस्ने तपस्या गर्ने तप्तकुण्ड धारागिरी तप्तकुण्ड चुत्तीकोट जन्मदेवले भनेको घरमा त्यो पुस्तक पनि छ, इतिहासमा पनि छ, प्रत्यक्ष हजुरहरू गएर पनि देख्न सक्नुहुन्छ।
कुन ठाउँमा पर्छ?
त्यहाँ तपस्या गरिसकेपछि फेरि जगदम्बालाई सोच के भयो भनेपछि यता जहाँ मस्टा छन् त्यहाँ उत्पत्ति भएपछि राक्षसहरू तल तल उत्पत्ति भएपछि शक्ति दिने मस्टाहरू माथि, अब शक्ति पछि लिँदा हुन्छ, पहिले त उनले देखिनु पऱ्यो भनेर त्यही राजकोट जहाँ दैत्यहरूको गाउँको बिचबाट उत्पत्ति भइदिनु भयो, जो कि सतीदेवीको आसन पतन भएको ठाउँबाट। त्यहाँबाट देवी उत्पत्ति भइसकेपछि अनि त्यहाँबाट पछि लागिहाल्यो, यहाँ त अति सुन्दरी महिला आइन भनिसकेपछि दिनको पछि लागिसकेपछि हिँड्दैछन् हिँड्दैछन् मोहमा पार्दैछन्, अलि माथि आइसकेपछि अलि त्योभन्दा माथि धारमा आइसकेपछि महिषासुर खडा राउँ खडा भन्ने अहिले पनि प्रत्यक्ष त्यहाँ चलन छ। राउँ खडा महिषासुर खडा भएको त्यही ठाउँ हो। तपाईँ जहाँ पनि जानु महिषासुर खडा भएको ठाउँ कुनै ठाउँ देख्नुहुन्छ भने म त्यति बेला पनि भन्न सक्छु। त्यहाँ महिषासुर खडा भयो। त्यहाँबाट अलि अगाडि आइसकेपछि एउटा दैत खेलाउने, अब त यहाँ ऊ भइसक्यो भनेर खेल्दै ल्याउन सुरु गरिहाल्यो। त्यो अहिले पनि त्यहाँ घाँस उम्रिँदैन, त्यो पनि छैन। त्यहाँबाट अगाडि आइसकेपछि अब त गाह्रो भयो। अनि एउटा शिरको काँगी फालेर जङ्गल ठिङ्गो सल्लो उत्पत्ति भयो, जङ्गल पुरा जङ्गल भएर त्यो राक्षसहरू केही जङ्गलमा त्यो अल्मलिए। त्यहाँबाट एउटा केही त्यहाँ मरे पनि अनि यो ठिङ्गेली सल्लो उत्पत्ति गरेर ठिङ्गेली देवीको रूपबाट एउटा त्यहाँ स्थापना भयो। त्यहाँ ठिङ्गेली देवी स्थापना भइसकेपछि त्यो जङ्गल पनि क्रस गरेर छिरेर आएको हुँदाखेरि छेरतडी, अहिले पनि छिरेको हुँदाखेरि छेरतडी नाम रह्यो। छेरतडीबाट आइसकेपछि अब त्यहाँ त आइए, भेट त हुन लागिसक्यो। अनि त्यहाँबाट अब छिटो जानु पऱ्यो। अहिले पनि तपाईँको नेपाल जुनसुकै ठाउँमा एउटा अशान्ति भयो भने परेवा उडाउनको अर्थ नै यही हो। परेवा किनभने त्यहाँ मालुवाको रूप लिएर देवी उडेकी हो। अहिले पनि हजुर प्रत्यक्ष बुझ्नुहुन्छ त्यहाँ मालुवा भन्ने नाम त्यहाँ छ। त्यो मालुवाको रूप लिएर उडेर त्यहाँ अगाडि गइसकेपछि अनि त्यो माथि साबी खौला भन्ने माथि धुरामा गएर टल्किने धुरा फटेसिलको एउटा बनाएर त्यो फटेसिलमा पाइला टेकेर त्यो निशाना छोडिन आफ्नो अगाडि गएको निशाना यबाट निशाना त चाहियो, दैत्य त उनीसँग लड्नु छ। त्योभन्दा अगाडि गइसकेर एउटा कपडा छोडी त्यहाँ ध्वजबन्दा भनेर नाम निशाना छोडेर गयो। त्यहाँबाट जब पाटनकुडाको माथि त्यो धारागिरीमा गइसकेपछि मस्टाहरू भेटिसकेपछि अनि मस्टाहरूले त्यहाँ यथाशक्ति आफ्नो शङ्ख चक्र गदा शक्तिदेखि लिएर जे जे शक्ति सबै दिए। शक्ति दिइसकेपछि जसरी पनि हाम्रो उद्धार गर भगवती, हामीले जसरी बचाऊ, त्यो राज्य हामीले लुट्यो, त्यो कंसलाई नष्ट गर्नु पऱ्यो भनिसकेपछि पछि अब सबै भयो। तर महादेव त त्यहाँ भेटिनु भएन। शिवशङ्कर महादेव कहाँ त भन्दाखेरि यता कि मानस र कपिलासमै हो कैलाश पर्वत भन्ने, कि कैलाश धुरा भन्ने यता यो त्रिवेणीको माथि धारमा भन्नुहोस्। त्यो कैलाश धुरामा गएर महादेवले विराजमान गर्नुभएको रहेछ, त्यहाँ बस्नुभएको रहेछ भन्नु आसन लिएर। त्यहाँ जब आउँदाखेरि एउटा कैलाश भन्ने देवता त्यो मस्टो तरि एउटा खोलाको कुना किनारमा छ बसेर लुकिया रहेछ। अनि त्यहाँ गएर देखिन्, ल मस्टा भाइ तैँले के दिन सक्छस्, म त केही दिन सक्दिनँ, दैले जिते दैतिर माइले जिते माइतिर भन्ने। त्यसो भने तथा ठिक छ भने अनि माथि गएर महादेवसँग के गर्दाखेरि ल लडाइँ गर, जसरी पनि विजय हुन्छ, कुनै चिजमा कम पऱ्यो भने चाहिँ उद्धार गर्छु भन्छ।
अनि त्यहाँ रणभूमि भनेको खासै कैलाशघाटमा हो। अनि त्यो कैलाशघाटमा जब लडाइँ भइसकेपछि अनि तपाईँको जति काट्यो त्यति उत्पत्ति हुन लाग्यो। अब रक्तबीजहरू उनले त शक्ति त्यस्तो दिएको छ। अनि देवीलाई एकदम पसिना निक्लिसक्यो। अनि त्यति बेला देवीले यस्तो पसिना पुछाखेरि झिँगा उत्पत्ति भयो। अनि अङ्ग अङ्गबाट शक्ति उत्पत्ति भयो। अनि माथिबाट कालीदेवी प्रकट भइसकेपछि कालीदेवीले ठ्याक्कै खप्पर छोडेर त्यो खुन जति आएको भुइँमा खस्न नदिने। अनि त्यो खुन जति कालीदेवीले सोचिन्, तलको खुन छिटा परेको झिँगाले खाए। अनि जो छ केही परास्त भयो। अनि त्यो अमृत गडा त्यति बेला थाहा पाएर त्यो राक्षसले खाइहालेछ। त्यो राक्षसकै एउटा अङ्ग उता गएर ल त्यो यस्तो यस्तो गरेको छ, त्यहाँ हानेपछि मात्र मर्छ भन्ने अङ्ग जब दिइसकेपछि त्यहाँबाट राक्षसबाट विजय भयो। जब विजय भइसकेपछि अनि कैलाश जो म दोधारे जो भएको थियो, दैनले जिते दैनतिर, माइले जिते माइतिर भन्ने, त्यहाँ गएर एउटा खुट्टा फाँसी दिन्। अहिले पनि प्रत्यक्ष देखिन्छ, ऊ डुण्या कैलाश डुण्या आउँछ भनेर डरले छ्याछ्यात गराउँछ, अरू अलि ढिलो समय लाउँछ, त्यसले छिट्टै गरिदिन्छ। जब त्यहाँबाट गइसकेपछि अनि त्यहाँबाट अलि अगाडि आइसकेपछि जो अमृतगढा सिकाउने वीर जो त्यो अगाडि लाग्यो। अब त हामीले के दिएर जानु पऱ्यो, अब त उनीहरूका शक्ति त धेरै भएका छन्, काली देवी जुटेली ठिङ्गेली पुगेली तर अब कैयौँ अङ्ग तयार छन् शक्तिहरू। जब गइसकेपछि मलाई त के चाहियो बाटो भनेर बाटो रोकिदियो। अहिले पनि चाँचरमा सुन्नुहुन्छ, मेगु न बरसी गयो बाटो नउतरी गयो छोड्दे भाइ वीर बाटो छोडिदे, मुडकी डौटी दिउँला छोड्दे भाइ वीर बाटो छोडिदे भन्ने अहिले पनि त्यो चाँचरमा छ, हजुर प्रत्यक्ष सुन्नुहुन्छ। त्यो भनिसकेपछि उसले कुनै हालतले पनि मान्दैन। लास्टमा के भन्छ भनेपछि कान्छी बहिनीलाई दिएपछि मात्र छोड्छु भन्ने लास्ट उनको जो शक्ति उत्पत्ति भएको त्यो शक्तिलाई जब भन्दाखेरि अब राक्षसलाई त्यो दिन त भएन। अनि देवीको शक्तिशाली छल त हो, उनले ठ्याक्कै उसकी दैत्यकी आमा दिदीलाई आफ्नो कान्छी बहिनीको रूप बनाएर उसको साथमा कान्छी बहिनीलाई जुड्डी, अहिले जुड्डेली भन्ने जो छ त्यहाँबाट जुड्डी उत्पत्ति भयो कि र आफ्नो घरमा लिइसकेपछि त हेर्दा त आमा। अनि अहिले पनि कोही मान्छे भेट्यो भने जो भूत लाग्यो राक्षस लाग्यो जो भन्छन् त्यही रिसाएर झ्याप्प सामान्य गर्छ। अहिले पनि त्यो के भन्छ छँदैछ। त्योबाट जब त्यहाँबाट गइसकेपछि त्रिवेणी पुगिसकेपछि अब त्यहाँ खासै हजुरहरूले पनि देख्नु होला त्रिवेणी नाम छ, नदी दुईवटा छन्, यो कसैले कस्तो कस्तो पनि लागेको होला। जब त्यहाँ त्रिवेणी पुगिसकेपछि 9 नाथ 12 भाइ मस्टा 84 सिद्ध लगायत नाग नगनीहरू सबै अब अहिले पनि हजुरले प्रत्यक्ष देखाइदिन्छु, नाग त्यहाँ यहाँको जाडे कस्ता छन् क्या छन् ती सबै हजुर सँगै गएपछि म त्यो देखाइदिन्छु। जब त्यहाँ त्यसरी गइसकेपछि तपाईँको त्यहाँ अब सब आए, सरस्वती आएनन्। अब सरस्वती झिउलीमा खेती बनाएर बसेको रहेछन्। अब झिउलीबाट यता छैन नि त, अब कहाँसम्म हेर्दाखेरि सबै सब खेलिएका छन्। अब उनी त हजारौँ नेत्र छन्, को आयो को आएन भने। पछि गङ्गा यो यताबाट शिवजीको जटाबाट बगेकी माथिबाट जो गएछन् ती गङ्गा हुन् होइन, त्यो उताबाट आएकी सरस्वती हुन्। जानु गण्डकीलाई अब त्यहाँ दुईवटा जानु गण्डकी र गङ्गा देखिन्। अब सरस्वती उता जिउली बनाएर बसेको रहेछन्, भेटिनन्। कालीलाई भनिन् कि सरस्वती भन्न भएन बहिनी, यो पानीले पुग्दैन, शरीर त साफ छ, पानी अलिक बढी भइदियो भने। अनि कालीदेवी गएर उताबाट सरस्वती लिएर आइन्। अब अरू त पानी अब सरस्वती गङ्गा जमुना सरस्वती भन्ने धेरै भयो। अनि त्यो जानु गण्डकीलाई जो छ अब बहिनी शराब दिने, अब कालीदेवीले शराब दिए गाह्रो हुन्छ भनेर त्यो अन्तर्धन बनाएर त्यहाँबाट अन्तरबाट बगाइदियो। अहिले के अरे गङ्गा सरस्वती र जमुना, जानु गण्डकीले जमुना भन्ने, जमुना त यो बाइसाई बेनी पार्न पानीकी शेष भन्ने कारण त्यही हो। खासै त्यहाँको चाँचर र यो अधिकार भनेको पछि उनको नजिक भएको र सबै भएको उहाँहरूको माइती पर्नुहुन्छ हाम्रो कोर्दको पुरा कोर्दलाई कुनै मालिका हुन् कि शालिनी मालिका भन्ने त अहिले पनि के भनिआएको छ। त्यहाँबाट उहाँहरू जो छ त्यो जब स्नान गरेको अब बिहान जस्तो तपाईँको त्यो तानातान भयो, तानातान होइन, यो नबुझेर पुजारीको कारणले उति बेला भेगको कारणले जेठो कान्छोको कारणले लडाइँ गरेका हुन्। त्यो देवीले स्नान गरिसकेपछि गुरु गोरखनाथ चन्द्रनाथ कम्पनीले अनि ठाउँ नौनाथ 84 सिद्धले त्यो झोली बोकेर आए। आएर देवीलाई स्नान गरिसकेपछि लुगा लगाइदिए, गहना पहिरिदिए, टिका लगाए, भोजन गराए, उनको पाउमा परे, भजन कीर्तन गरेको स्थान हो। जब त्यहाँबाट शक्ति दिन पशुपतिनाथ गुरु गोरखनाथ के अरे काठमाडौँ गुजेश्वरी देवी, गुरु गोरखनाथ सरीश्वरी देवी डोटी, चन्द्रनाथ भैरवनाथ जुम्ला, कनका सुन्दरी जुम्ला, यस्तो ठाउँ ठाउँमा एक एक देवी एक चाहिँ उनको त्यहाँबाट विभाजन गरिन। अनि यता देवी त्यहाँ बसिन्। अनि देवीले भन्दा म जहाँ उत्पत्ति भएँ म त्यहाँ जान्छु, मानवीको घिया त्यसलाई त्यहीँ त पुर्याउन अझ बहिनी दुर्गा रुहीको राउली भनेर उनले सबैले यहीँ बसाले गरे। यहाँ बसेपछि यहाँभन्दा शक्ति जहाँ उत्पत्ति भएको ठाउँ त्यो अति उत्तम भयो। जब त्यो शक्ति बढी भइसकेपछि एकजना अब अहिले जातीय नभनौँ, एकजना अलिक कमजोर मान्छे, त्यो मान्छे त्यहाँ अब दाउरा जानलाई अर्थात् केही ल्याउन आएछ।
आएर अब बिचरा भोक लागेपछि कि के कुमाती आएछ कि उसले भनेछ।
त्यो ठाउँ भन्नाले
त्यो हाम्रो राजकोटको माथि देउरा भन्ने ठाउँको अलि अगाडि यता माथि देउरा भयो, देउरा तलि गहिरो ठाउँमा त्यो त्यसलाई अहिले जिउली भनेर,
के ठाउँ भन्छ त्यो ठाउँ? हजुर
जिउली भनेर उसले पहिचान छ।
हजुर, राजकोटको देउरा नजिकको जिउली।
अनि देउराको ठ्याक्कै यतापट्टि त्यहाँ आइसकेपछि एउटा यस्तो खौलो छ, त्यो दाउरा जाने बाटो, त्यहाँ पुगिसकेपछि अनि दहमाडु पनि भन्दै होइन। अनि त्यहाँ गइसकेपछि पछि अनि भनेछ भगवत त एकदम तपाईँले भन्छन् के भन्छ रिका गाउँकी रोटी। अब त्यो अहिले अरू शब्द नगरौँ, एउटा गोरुको अरू नै शब्द बोलिएछ। बोल्ने बेला अलि माथि गइसकेपछि ठ्याक्कै त्यो भेटियो, गोरु मरेको अनि रोटीको त्यो छेलो हालेको भेटियो। भेटिसकेपछि अनि उसले भन्दैछ ल अब त मालामाल भएको भन्ने, अनि गएर घर वाज लगाएछ। ए यहाँ आइज यहाँ भनेर घर वाज लगाउँदाखेरि कोही बोल्दैन। कहाँ अहिलेसम्म यतिको भएको, कहाँ मऱ्यो भने त कहाँ तेलो टालियो, ठ्याक्कै माथिबाट बोलिएछ। घर जाँदाखेरि सबै मरेका, ढोका बन्द। अनि त्यहाँबाट त्यही गोरुको एउटा खुट्टा निकालेर त्यो देवीलाई अलिकति पवित्र गरिसकेपछि तिम्रो सन्तानले कुनै मठ मन्दिरमा आउनु नपरोस्, यो जो अब त्यति बेला गोरु खाने सन्तान जो छ तिनले त्यो सन्तानले मठ मन्दिरमा आउनु नपरोस् भनेर त्यति बेला श्राप दिएकी हुन्। अहिले पनि जो भन्छ नि जानु के हुन्छ कस्तो के हुन्छ भनेर श्रद्धा भक्ति गऱ्यो भने आउन मिल्छ, त्यसको पुर्खौली उद्धार गऱ्यो भने आउनु मिल्छ, नमिल्ने होइन। तर त्यति गल्ती गरेको हुँदाखेरि त्यहाँबाट आइसकेपछि पछि यता आयो। यताबाट जगदम्बा माता यहाँ आइसकेपछि यो खास यहाँ बिचमा पनि एउटा धानराशि भन्ने छ, हेर्नुहोस्। अरूलाई पनि किन यो सिकाउँदा भोलि मन नआउन सक्छ। त्यहाँ हजुर कुन चिजको वर माग्नुभयो? छोरा छैन, एउटा आमा बनाउने, एउटा सानो बच्चा बनाएर त्यहाँ छोडिआउने घर बनाएर। जस्तै कुनै माथिल्लो स्थानमा जानु छ, दुई तला घर बनाउने, त्यो माथिल्लो स्थानमा म यस स्थानमा पुगौँ भनेर त्यो बनाएर राखिआउने छोडिआउने। कुनै छोराछोरीले शिक्षाको वरदान छ, छोराछोरीका छन् त्यतिभित्र शिला बनाउने अनि कागज लेखेर राखिआउने, त्यो धानराशि भन्ने उतापट्टि हो। त्यहाँबाट अलि अगाडि आइसकेपछि तपाईँको लौबिनाई भन्ने कारण के भनेपछि शक्ति जति जो सब छोडियो यहाँदै, यहाँ त नयाँ शक्ति माताको शक्ति मात्रै माथि पुग्ने हो, लट्ठी टेक्ने यहाँसम्म मात्रै हो होइन। त्यहाँबाट त्यो लौबिनाई भयो। लौबिनाभन्दा अलि वरिपट्टि आउँदाखेरि अहिले पहिरोले भेटाउनु पर्ला, घाँस नमरेको ठाउँ जोगी पहिरा भन्ने। त्यो के भनेपछि उताबाट माता आउँदाखेरि एकजना जोगी आएछ, के बोलिदियो, ठ्याक्क चिम्टाले हानेछ। अब अहिले खासै भन्दा पुरानो शिला छैन हेर्नुहोस्, शिलाको नाक टेढो थियो। अहिले पनि एउटा शिला के छ भने हाम्रो सन्तानमा एकाको नाक अलिक टेढो हुनै पर्ने, त्यो श्राप दिएको हाम्रो पहिल्यैदेखि है। त्यहाँबाट अलि अगाडि आइसकेपछि अलि गएर भाते चुली भन्ने अरू तिन चुल्हा छन्, देखेर चुचुरा भएको यहाँ बिचमा, त्यो भाते चुली भयो। त्यहाँबाट आइसक्यो करङचिरे भित्ती भिर्की पर्न पाए पर्न यता आयो होइन। त्यहाँबाट यहाँ आइसकेपछि तपाईँको यो मकर गौँडा त्यहाँ बिर्सेँ मैले है, यो जो छ नि यो करङचिरे, त्यहाँ आइसकेपछि एकजना यो बजरङ्गी राजाको छोरा तल ऐडा खेल्न आएर रहेछन् तल खेल्न। अब अति सुन्दर रहेछन् तिनी। ओहो त्यहाँ त कति हेर त दिदी कति राम्रो सुन्दर केटा आएछ। अनि उनले जगदम्बाले श्राप दिइदिन्, यसको सन्तानले घरैबाट जति पनि वर मागोस् यहाँ आउनु नपरोस्, किन भोलि ममा कुनै बिग्रिहाल्यो भनेर त्यो भन्यो। अनि तथास्तु भने त्यहाँबाट हिँडेर पछि यहाँ बसेको कारण। खास यसको इतिहास भन्दाखेरि कुनै गरगहना पर्ने कपडा पर्ने ठाउँ त्यहाँ हो, यहाँ सिर्फ दर्शन मात्रै हो। त्यहाँ धानको बाला पाउँछन् को बाँकी त आयो भनेपछि प्रत्यक्ष जिउलीमा गयो भने अहिले यता देखिँदैन, धानको बाला भेटिन्छ हेर्नुहोस्।
त्यो धानको बाला कस्तो टाइपको, त्यो धानको बाला कस्तो टाइपको हुन्छ?
अनि त्यो लडाइँ लडेको ठाउँमा पनि धानकै हो, स्वयं धानकै बाला हो, बाँकी मात्र भेटाउँछ, अलिक भेटाउँदैन। अब म अहिले लगभग तपाईँ 9 वर्षको उमेरबाट आएको, अहिले म 55 वर्षको पुरा भएँ भने अहिलेसम्म 3 जना 4 जनाले देखेँ। यो हाम्रै गाउँमा भन्दाखेरि पलानबाट बुद्धि नभन्ने छ नि, उसको आमाले भेटाएको हुने, एक बालुखेतको महिलाले भेटायो भने 2, एकजना यता डोटी साइडको मान्छेले भेटाउनु भएको, 3 जनाले मलाई देखाएर गएको।
हजुरले देखाएका हुन्।
एउटा पद्मनाथ बुहारी, पद्मनाथ बुहारी कोली गाउँ हो, पराल भेटाएको बुहारी चन्द्रनाथ।
हजुर हजुर हो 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 उनले भेटिन्न, भेटाउँदा प्रत्यक्ष गुरु अहिले के बिगार्छ कि के हुन्छ हामी त्यस्तो भेटाउँ भन्दाखेरि पछि बिगार्दै उनले पुरै बोटसँगै ल्याएको थियो होइन। अनि हजुर यो तपाईँको भाग्य कुरा, अरूलाई नदेखाइदिनु होला, लिएर घरमा पूजा गर्नु होला भने मैले होइन। त्यस्तो त्यहाँ हुन्छ। र यहाँको शक्ति भनेको जस्तै तपाईँको माताले बोलाउँछन्। म यहाँबाट अब भन्नाले 2-3 वर्ष अगाडि कुरा हो, म देउरा जाऊँ भनेर यहाँबाट पूजा गरेर फिर्ता जान खोजेको। पहिला आउँदाखेरि 2 जना मान्छे धनगढीको मान्छे रहेछन्, उनीहरूको कार्य गरिसकेपछि त्यहाँ जान मिल्दैन भनेर रहेछ। त्यहाँबाट जानुपर्ने त बाटो त्यतै भयो। त्यहाँ गएर दुईजनाले यस्तो ढोकामा राखेछन् तल सिँढीमा, अनि घोप्टो परेका दुइटाले रौँ खुर्केका। अनि म गएँ पूजा गरेँ, बाहिर निक्लेँ, हजुर यो हाम्रोमा चढाइदिनुहोस् भन्नु। चढाउनु लिँदाखेरि भित्र चढाउँदै भनियो त त्यो छोरा छैन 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 भनाइदियो। भित्रबाट हजुर छोरा छैन कि होइन भनेर उनी रोयो, हजुर छैन हेर्नुहोस् भने।
लगभग उमेर त्यही 52-53 वर्षको उमेर हो। अहिले तपाईँको छोरा यो बार यो दिन माताले भनिदिनु भयो भन्ने भन्नु मैले भन्ने गएको दिन छोरा भएछ। पछिल्लो वर्षमा आउनु सक्नु, तेर्सो वर्षमा आउनुभयो, पुरा कपडा ल्याएर छ। उहाँले सोध्नुभयो के भनेपछि हजुर को भनेर सोध्नुभयो, मैले बङ्खरेल पुजारी। पछि तेर्सो वर्षमा आइसकेर सोध्नु हुँदो रहेछ, हजुर बङ्खरेल पुजारी आयो कि भन्नुहुँदो रहेछ, हामी आएछौँ त खै भन्दा बङ्खरेल पुजारी त सबै बढ्यो भन्नुहोस् होइन। पछि उहाँले भेटाउनु भएन। भोलिपल्ट बिहानबाट त्यो माथि कुण्डाउनी जय पुगाउँदाखेरि अनि उहाँले देख्नुभएछ, अनि तलबाट गएर खुट्टा समात्नु, हजुर हजुरले यो जो बोलेको मूर्ति मेरो जन्म्यो यस्तो भयो हजुर भनेर। त्यस्ता माताको कृपाबाट कयौँ ठाउँमा भएका छन्, माताको शक्ति छ होइन। त्यो कारणले हजुर अभी माताको
मानव त्यही मानव त्यस्तै मानव।
हजुरमा कस्तो क्लियर देखियो, मेरो ब्राइटनेस कम बढाउँदा नि। तिमी दामी दामी दामी।
हजुर यो ठिकमा होइन।
सर।
ल माथि आइज त। हामी भिटातिर जान्छौँ।
फर्किने त। तर्नु मात्रै गर्नु भनेको तल धेरै नहुनुहुन्छ।
जय बोलो बडीमालिका पुजारी की जय, बोलो बडीमालिका सुरक्षा कर्मी की जय, बोलो बडीमालिका सुरक्षा कर्मी की जय, बोलो मिडिया कर्मी की जय, बोलो पत्रकार की जय, बोलो नेपाल राष्ट्र की जय, बोलो 7 नम्बर प्रदेश की जय, बोलो 6 नम्बर प्रदेश की जय, बोलो 5 नम्बर प्रदेश की जय, बोलो 4 नम्बर प्रदेश की जय, बोलो 3 नम्बर प्रदेश की जय, बोलो 2 नम्बर प्रदेश की जय, बोलो 1 नम्बर प्रदेश की जय, बोलो नेपाल आमा की जय, बोलो नेपाल आमा की।
कात्यायनी देवीको, शिवरात्रि देवीको, महाकाली देवीको, महासरस्वती देवीको, महामाया देवीको, नवदुर्गा देवीको, सत्य सनातन धर्मको, रघुनाथको, राशि सिद्धको, कारबाही मस्टाको, पूर्त ग्रामको, पूर्तका भाइबन्धुहरूको, पूर्तका बडुवालका दर्शनदानको, पूर्तका खड्काका दर्शनदानको, पूर्तका साउनका दर्शनदानको, पूर्तका दानीका दर्शनदानको, राहुलका दर्शनदानको, पूर्तका थापाका दर्शनदानको, उनका कुलदेवताको, उनका इष्टदेवताको, उनका ग्राम देवताको, उनका पृथ्वी देवताको, सत्य सनातन धर्मको, 66 जिल्ला भन्ने सम्पूर्ण भक्तजनहरूको, भक्तवासीहरूको, पुष्प पत्रम चढाउनेवालाको, बोलो जगदम्बा माताको।
हुन्छ, अहिले अब तिलक गइसकेपछि हजुर। पूर्णाहुति सुरु हुनु अब हुन लागेको भएको छ। पहिले त पूर्णाहुति हवनै सुरु छ, पूर्णाहुति अहिले हुँदैन।
एकैछिन।
हिँडेर गएर।
सर एकैछिन मलाई एउटा क्लिप लिन दिनु न। त्यहाँदेखि लगाउनु।
यहाँहरूले नुहाएको होला?
नुहाएको हो।
नुहाएको छैन?
हजुर,
त्यसैले प्लिज बाहिर गइदिनुहोस् न।
नुहाएका हो। म यहीँनिरबाट एक सानो मात्रै लिने हो कि?
एकैछिन रोक्नु न। ननुहाएकै मान्छेले चाहिँ प्रवेश गर्यो भने त्यो अलिक गाह्रो हुन्छ। यो भित्र जाने नैवेद्य हो, अलि पछाडि गइदिनुहोस् प्लिज।
फुल केही आचमनले हाल्दैन न, आचमन राखिदिए पनि भयो।
थोरै जल्या दुई हामी यसमा आज पनि भए पनि भयो सबैसँग छ कि। पहिला तर्पण, अर्पण पछि।
सुरु गरौँ त।
ल।
तर्पयामि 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 तर्पयामि।
ढिलो भयो।
सेक्यो पछाडि यता साइडमा तल छेकिरहनु।
यो म यहाँ दर्शन गरौँ।
छाता खै यो छाता ओह्रालो यो छाता तल गर हटाइदेऊ त।
ल
हाम्रो मात्रै घुमाउ।
सिँढीबाट तल झर्दिनु है।
पछाडि गइदिनु, पछाडि गइदिनु, अगाडि धकालेपछि कहाँ हुन्छ छिटो।
ल एकैछिन यो सिँढीभन्दा तल गइदिनु त,
यताबाट नि पछाडि गरिदिनु, यताबाट नि,
यताबाट सबै पछाडि जानु त, यताबाट पछाडि गइदिनु है,
पछाडि जानु न, पछाडि अगाडि आएर कहाँ हुन्छ भने अगाडि
एकैछिन यताबाट पछाडि है।
हल्का पछाडि पछाडि त्यही त पछाडिकोले पनि अब धकाले चाहिँ अगाडि आउने हो।
ल तपाईँहरू सब तल गइदिनु,
अगाडिको पनि हल्का अगाडि बढिरहेको छ भने चाहिँ अब
एकैछिन है,
पछाडिको हल्का पछाडि सर्दिनु न है, पछाडि आउँदै पछाडि सर्दिनु न, पछाडि।
एकैछिन है, सबै सरहरू यता तल हट्दिनु है,
हजुर पछाडि आइदिनु,
एकैछिन
हजुर पछाडि आउनु, हजुर पछाडि जानु जानु
एकैछिन सबै आउँछ है, एकैछिन यता हट्दिनु त, यताबाट अनि किन यता चेपिरहेको हो भने यताबाट अलिक पछाडि गइदिनु न, यताबाट अलिक पछाडि हटिदिनु त ल, ल अलि सरहरू अलिक पछाडि है, अलिक पछाडि हिँड्नु म्याडम, एकैछिन के यता ठाउँ छोड्नुपर्छ, गर्नुपर्छ क्या, त्यसपछि पूजा छिटो हुने भयो, हजुरहरूलाई नै छिटो हुन्छ क्या।
भन्नै मलाई छैन पछाडि गरिदिनु हल्का, तपाईँ कता हो क्या, पछाडि बढिदिनु हल्का, हल्का पछाडि पछाडि गइदिनु हल्का।
एकैछिन यो सिद्धिएपछि अनि हजुरहरूलाई पनि छिटो हुन्छ। एकैछिन ल पछाडि हटिदिनु त, एकैछिन अलिक पछाडि हटिदिनु न, ल ल ल सबै सबै हटिदिनु त, ल ल ल यताबाट भन है, यताबाट अलि हटिदिनु त, अलिक पछाडि, हेलो सर अलिक पछाडि हटिदिनु है, अलिअलि यत्रो भनिरहेको छु, एकैछिन है, एकैछिन अलिक थोरै थोरै यताबाट भन है, अलि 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 हो, अलि पछाडि है, अलि साइडतिर जानु न, सर्तिर हुन्छ तल ग्राउन्ड छेउमा चाहिँ खस्छ कि तल। अझ यहाँनिर भएन क्या, यहाँनिर अलिक पछि हो, कति
पछाडि मात्रै, पछाडि हिँड्नु न, पछाडि कति पछाडि हो।
ए पूजा गराइदिनु न हामीलाई अगाडि।
पठाइरहेको छु
सबै नआउनु न।
हामीलाई के थाहा अहिले फेरि गोरखाले कस्तो पूजा हुन लाग्यो, गोरखनाथै कस्तो पूजा हुन लाग्यो फेरि एकछिन मात्रै जानु।
यहाँ तल पनि खिचिरहेको छु।
हाम्रो पाउनुपर्छ तब हाम्रो हाम्रो सत्यदारी माता यहीँ छ। यो कुराले जाँच गर्नु परेन, जाँच गर्नु परेन। भगवती आउने उहाँ काठमाडौँ खोज्न जानुपर्छ, राजधानीमा खोज्न जानुपर्छ। जो यहाँ सेवा गर्छ उही हाम्रो भगवान्, उही हाम्रो माता, उही पिता।
दाइ दाइ तान्नु त,
चप्पल लगाएर होइन नि त नि यार दाजु।
ए चप्पल चप्पल
यो होइन।
किन यहाँ हामीले हेर्नु मिल्दैन?
हजुर पाइन्छ किन नपाइन्छ? हेर्नै नपाएला।
दर्शन है।
हेर्न त पाइन्छ।
चिन्ने हजुर?
किन नचिन्ने? को रहेछ? बिजी थियो।
के छ हजुर, फुर्सद हो? यता यहाँको
धनबहादुरको नाला।
ल ल ल, छिट्टो आउँछ है, सबैले पाउनुहुन्छ है।
मेरो कति धेरै दिउँसो कम धेरै मागिदिन्छ।